संसार हेर्ने दुई आँखाको नानी।
हेलो दर्शन, नमस्ते सबैजनालाई ढोक दिया।
नमस्ते।
म आज फेरि नयाँ ठाउँमा आइरहेको छु घुम्नुलाई, समुद्र एरियामा। नयाँ ठाउँ घुम्दै घुम्दै काममा जाँदा जाँदै आइपुगिरहेको छु यहाँनिर समुद्र एरिया। यहाँ पर उयो रहेछ त्यो चाहिँ आएर ए पछाडि हाम्रो गाडी देखिरहेछ
हम मालूम है तेरे बाप को मत सिखा, चल।
होइन। यहाँनिर अगाडिको एरिया चाहिँ यस्तो छ, यहाँनिर यहाँ बाटो छ, यहाँदेखि पर पुरै समुन्द्र समुन्द्र छ। यहाँ परको गेट चाहिँ बन्द गरिरहेछ, सायद भित्र जानु नदिने होला, त्यही भएर हामी चाहिँ समुन्द्र छेउमा गएर माछालाई हेर्नु पर्यो, कतै माछा देखिन्छ कि। सानो सानो घरहरू पनि यो छाप्रो पनि बनाइरहेछ मान्छे बस्नुलाई। दामी छ, समुन्द्रै समुन्द्र देखिरहेछ। ऊ पर हामी चाहिँ परबाट काम सकेर आएको, यहाँ पर चाहिँ ऊ घुम्ने ठाउँहरू बनाइरहेको रहेछ, तर अहिले चाहिँ गेट बन्द गरेको छ। यहाँभित्र चाहिँ त्यो के भन्छ घुम्नेहरू पार्कहरू जस्तो बनाएको छ, अहिले सायद खुलेको छैन होला, अहिले रमदान चलिरहेछ नि त, त्यही भएर सायद चल्दैन होला। अनि यता परसम्म चाहिँ, अनि यहाँदेखि यता बाटो पुरै समुन्द्रै समुद्रले घेरिरहेछ, तर लास्टै गनाउने उयो आएछ हौ, गु जस्तै गनाइरहेछ त, यति साह्रो गनाउँछ त के हो आम्मामा, छक्कै लाग्ने गरी। म चाहिँ अब यहाँ पर छ त पछाडिको त्यो अघि मैले देखाएको त्यहाँनिर छ। अनि यहाँ अगाडि पार्क पनि रहेछ, यसो त्यहाँ पार्कमा यसो गएर घुमेर अनि यसो एक चक्कर लाएर आउनु पऱ्यो मजाले। यस राम्रो त राम्रो छ, तर पनि अब अलिक पर भित्र जानु पाएको भए चाहिँ अलिक मजा हुन्थ्यो होला। ऊ परसम्म, त्यो परसम्म जानु पाएको भए चाहिँ त्यो दुईवटा जोडिने ठाउँसम्म
के बोले भाइ? अब के बोले?
पुग्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो क्या। तर त्यहाँ चाहिँ अहिले गेटहरू बन्द गरेर राखेको रहेछ, अनि त्यही भएर मान्छेहरू सायद जानु दिँदैन होला त्यहाँनिर। म चाहिँ यतिकै रोडबाटै भिडियो बनाउँदै हिँडिरहेको छु। जस ठाउँहरू राम्रो छ। यता पछाडि चाहिँ रोड हो, मेन हाइवे छ। अहिले एकछिन यहाँबाट पछाडि जाने हो। अनि यहाँ यसो भिडियो सिडियो बनाएर गरेर जानु पऱ्यो। अहिले यहाँ चाहिँ अलिक गनाउनु छोडेँ, अघि उता पर त यार गु जस्तै गनाउँदै थियो यार, के साह्रो गनाएको बाफ्रे। अनि अगाडि चाहिँ पार्क बनाएको रहेछ, यहाँनिर ठुलो पार्क बनाइरहेको छ यहाँनिर। अहिले चाहिँ माछाको गन्ध आउनु थाल्यो है,
होइन होला के हो?
माछा जस्तै गनाउनु थाल्यो पानीहरू मजाले यहाँनिर। अब अगाडि पनि छ बाटोमै, ठ्याक्कै बाटोदेखि उयसमै समुद्रहरू नै छ, तर अब त्यहाँनिर चाहिँ गइ हुँदैन। अनि त्यहाँबाट चाहिँ यताबाट बोटहरू पनि रहेछ। अनि यहाँ चाहिँ ठुलो पार्क छ, यता मेन हाइवे भइहाल्यो। अनि यो यता यो भयो। अब यहाँ पर अगाडिसम्म जान्छु, उता पर सानो सानो बोटहरू पनि राखेको रहेछ। सायद यता मलाई जहाँसम्म लाग्छ आर्मीहरू होला, पुलिसहरूको एरिया होला, किनभने यहाँनिर पुलिसहरू नै बस्छ म्याक्सिमम्, यो बोर्डर पर्छ, त्यही भएर बोर्डरमा आर्मीहरू पुलिसहरू बस्छ। अब त्यता गएर भिडियो बनाऊँ भने अलिक आफैलाई गाह्रो हुन्छ होला,
मोल्लास ख्याल ख्यालमा।
त्यही भएर चाहिँ म यतै बनाउँछु भिडियोहरू। उता जाँदिनँ, छेउ कुनासम्म चाहिँ जान्छु म। यति हिँड्दा हिँड्दै पसिना आएर यो भइसक्यो। त्यहाँबाट गाडीमा बङ्गालीहरूले चाहिँ माछा मारेर ल्याएको छ डब्बामा, सायद यहाँ माछा मार्नेहरू पनि बस्छ होला। एउटा गाडीमा, यता पर एउटा गाडीमा गयो, त्यो बङ्गालीहरूले माछा मारेर ल्याएको जस्तो लाग्यो। अब छुट्टीको बेलामा फुर्सद मिल्यो भने म पनि समुद्रमा माछा मार्नु चाहिँ रहर चाहिँ छ। सानो सानो बोटहरू राखेको रहेछ यहाँनिर, सायद यिनीहरूको माछा मार्नेहरूको लागि नै होला यो चाहिँ, जहाँसम्म लाग्छ मलाई। अब यहाँ पुग्नु आँट्यो त त्यहाँबाट यसो खिचेर उयो गरेर आउनु पऱ्यो, भिडियोहरू यसो बनाएर आउनु पऱ्यो। धेरै ठुलो रहेछ यार, यहाँदेखि ऊ परसम्म आँखाले नै नभ्याउनेसम्म रहेछ। अनि पार्कहरू नै यति सानो यत्रो पार्क रहेछ, त्यहाँ पर एउटा आर्मी त उभिरहेछ। अब त्यतातिर चाहिँ क्यामेरा नघुमाउँ होला होइन। यो पार्कतिर चाहिँ यसो भिडियो बनाएर यसो घुमेर हेरेर बोटहरू उयो गरिरहेको रहेछ सबै। सायद यो माछा मार्नुको लागि नै बनाएको होला बोट चाहिँ, जहाँसम्म लाग्छ मलाई हेर्दाखेरि चाहिँ। यता पर चाहिँ पुरै सानो सानो बोटहरू छ यहाँ यता। अनि यता पर समुद्रमा पुरै यहाँ चाहिँ बस्नुको लागि घरहरू सानो छाप्रो बनाइदिइरहेछ। अनि यहाँ बल्ल आइपुगेँ म चाहिँ यहाँ। यहाँबाट चाहिँ निकै टाढै भनौँ न, 3-4 मिनट नै लाग्यो मलाई हिँड्दै आउनुको लागि, समुद्रमा आइपुग्नुको लागि। परसम्म छ हो, यस्तो मजाको। तर पानी चाहिँ लास्टै कालो क्या, फोहोर, यस्तो नराम्रो पानी छ है। पुरै समुद्रै समुद्र छ हो। यता पर चाहिँ सानो सानो बोटहरू ढुङ्गाहरू चाहिँ उयो उभिरहेछ। यता त सबै माछा मार्नेहरू यिनीहरूको चाहिँ फोहोरै फोहोर छ, यति साह्रो फोहोर छ। अनि यो परसम्म छ। यता पर चाहिँ मार्केट होला सायद, उयो होला। ल आजको भिडियो चाहिँ मेरो यति नै हो। अब धेरै टाइम पनि टाइमसम्म बनाएर बस्नु सकिँदैन, गर्मीले अब पसिनै पसिना भइसक्यो। अब त्यस्तै हो, यहाँ त गर्मी हुन्छ, यहाँको गर्मीसँग अब खेल्नु अलिकति सकिँदैन। त्यही भएर आजको लागि चाहिँ भिडियो यति नै।
Bye bye, tata, good bye.
तिमी मेरो संसार हेर्ने दुई आँखाको नानी।